दर्शक महानुभावहरू, म अहिले पशुपति आर्यघाटमा छु र यहाँ एउटा लास, धेरै लासहरू ल्याइएको छ। अब यो लासहरू ल्याउनको लागि उहाँहरूलाई कस्तो महसुस भयो, गाह्रो पऱ्यो परेन, के भयो, त्यसको बारेमा पनि म उहाँहरूबाट सकेसम्म उहाँहरूको प्रतिक्रिया लिनको लागि म कोसिस गर्दैछु। गुरुबाहरूलाई नमस्ते।
नमस्ते।
अनि आराम हुनुहुन्छ?
एकदम आराम, अहिलेसम्म आरामै छु भनौँ।
अनि तपाईसँग मैले केही जिज्ञासाहरू राख्न खोजेको छु, यो कुराहरू यहाँलाई राखौँ है त।
हजुर हुन्छ, राख्नु।
अनि यहाँ दुई तिन दिन अगाडि अथवा एक हप्ता जस्तो अगाडि यहाँ लासहरू आउन कमी भयो भन्ने खालको, लकडाउनको कारणले कमी भयो भन्ने खालका चाहिँ नि हल्लाहरू थिए, त्यो कुराहरू आइरहेका थिए, के यो सत्य हो?
हो, पहिलाको हेर्ने हो भने धेरै कमीहरू आए। आज 4 दिन भयो लगत्तै 10-15 आउने ठाउँमा तपाईँको 3वटा पनि आएनन्। अस्ति त 2 दिन बन्दको बन्द भयो।
हजुर
आज बिहानबाट आज कति गते भयो, आज 25-26 गते भयो होइन?
हजुर, 26 गते आज।
आज 26 गते बिहानबाट अब 5-6वटा लास आज पुगे, तर लकडाउनको बेला बन्द भएकै हो।
हजुर, त्यो के कारणले होला यहाँहरूलाई जानकारी छ?
अब त्यस्तो जानकारी त अब हामीले त्यस्तो पाएनौँ। अब यही कोरोना रोगको बारेमा हो भन्ने कुरा सुन्यौँ हामीले। अब त्यति कारण के हो त्यो थाहा भएन, किन आएनन्। अब हस्पिटलमै रहे कि बिमारी या मरेका होइनन् कि, तर 4 दिन लगातार बन्द भएकै हो।
अनि यहाँ विशेष गरेर यो लासहरू आउँदाखेरिमा कस्तो खालको आएको छ भन्ने यहाँलाई केही जानकारी हुन्छ?
त्यस्तो रोग यो फलानु रोगबाट आएको भन्ने अहिलेसम्म भएको छैन। अब काल गतिले मरेको कोही बुढो पनि होला, कोही युवा पनि होलान्, तर यो रोगले यो कारणले भएको भन्ने अहिलेसम्म त्यस्तो आएको छैन।
हजुर हजुर हजुर, जे होस् यो कोरोनाबाट मृत्यु भएको भन्ने त्यस्तो कुराहरू केही भनिँदैन।
त्यस्तो छैन, अहिले हामीले सुनेका छैनौँ त्यस्तो कुराहरू। अब मर्नु त पहिलाको त तपाईँको 50-60 पनि पुगे, 30 पनि, एक दिनमा 30वटा 40वटा पनि पुगे।
हजुर हजुर, एक दिनमा? हजुर
तर त्यो इलेक्सन हेर्ने हो भने अहिले धेरै कमी भएर हिजोसम्म त बन्दको बन्द भयो।
हजुर हजुर,
आज 26 गते बिहानबाट 5वटा, अहिलेको लागि 6-7वटा 10 यस्तै आयो। तर यति आउँदा कोरोनाबाट हो रोगबाट हो भन्ने त्यो सुनिएन,
भन्नाले तपाईँहरूलाई केही जानकारी हुँदैन।
आउँदैन हामीले, अब त्यस्तो छैन।
आदरणीय दर्शक महानुभावहरू, म यी अहिले पशुपति आर्यघाटमा पुगेको छु, मिथिला नेपाल टेलिभिजनको प्रतिनिधि। र यहाँ यो लास ल्याउनलाई सजिलो अप्ठ्याराहरू के परेका छन् त्यसको बारेमा मैले जिज्ञासाहरू पीडित पक्षहरूसँग जिज्ञासाहरू राख्दैछु र उहाँहरूको भनाइ अनुसार अहिलेसम्म खासै त्यस्ता समस्याहरू परेका छैनन् र लगभग विविध स्रोतहरूबाट हामीले आतेजाते गर्नको लागि सजिलै भएको छ, विपदको बेलामा सहयोग पाइएकै छ भन्ने खालका प्रतिक्रियाहरू आइरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, म अहिले पशुपति आर्यघाटबाट यहाँहरूलाई यहाँको दृश्य प्रत्यक्ष रूपमा देखाइराखेको छु। यहाँको जुन यो घाट समितिको भनाइअनुसार पहिला केही समय एक हप्ता एक हप्ता जति लासहरू आउन एकदम कमी भयो र तर अहिले चाहिँ नि त्यस्तो अवस्थाहरू छैन। तर त्यो किन रोकिएको, किन कमी भयो भन्ने कुरो हामीलाई चाहिँ नि जानकारी छैन। तर हाम्रो बुझाइअनुसार त्यो हरेक ठाउँहरूमा हस्पिटलमै रोकिए अथवा चाहिँ विविध यातायातको साधन नभएको कारण र यातायात के अरे यात्रुहरूलाई अथवा पीडित पक्षलाई पनि जानकारी नभएको र अलमल भएको कारणले यस्तो घटनाहरू भएको हुनसक्छ भन्ने भनाइ चाहिँ नि उहाँहरूको रहेको थियो।